चाहिँ बिचरा अर्कैले खेदाइदियो होला, त्यही कारण रुँदै कमेन्ट गर्यो।
ए भयो नि त, भयो, स्टप गर्न। यहाँ मेरो भ्युवर्सलाई भनिसकेपछि यहाँ मलाई झ्याउ हुन्छ नि त। तँ सिङ्गल सिङ्गल तँ म्यासेजमा बोल क्या, बुझिस्?
त्यसलाई भन, त्यसलाई भन, त्यसलाई सरी भन,
जोइन गरिदेऊ विश्वलाई रे। अम बेन्जामिन, अहिले मैले मेरो लाइभबाट मैले जोइन गरेर दुईजनालाई भन्ना भन गरायो भने जाने भनेको आइडी मेरै हो होइन? लास्टमा मलाई पो तनाव हुन्छ त, यस्तो हुन्छ।
जोइन गर। बिचरा
त्यो सिम्बल त्यसलाई म्युट गर्नु न अरे।
बिचरालाई अब भाइरल बन्न मन थियो होला, फ्यान फलो चाहियो होला, खाते राँडीको छोरालाई अर्को बारे कमेन्ट नराम्रो कसो गर्नु हुँदैन, बुझिस्? त म रन्डीको छोरा, तँ पनि रन्डीको छोरा हो।
गाइस डबल ट्याप गर्नु ल यसो है। लास्ट गेम ल योसँगको ल, अब चाहिँ खेल्दिनँ भयो। तिमीले एक आपसमा विवाद नबढाइदेऊ न हो रे। यम हेर, मैले केही पनि भनेको छैन। फर्स्टमा एउटा के गल्ती छ भने म भन्छु है,
आमाको फोटो राखेर त्यो आमाको फोटो
अझै पनि विश्वले कन्टिन्यू गाली गरेको गरेको थियो है कमेन्टमा। यसले फेरि छाडा बोलेको बोले बोलेको बोले गरेको थियो। त्यो हिसाबमा उसले पनि कमेन्ट चाहिँ अलिकति छाडै गरेको थियो क्या। त्यो हिसाबमा यो मान्छेले पनि रिस उठ्यो अनि त्योसँग भनाभन भएको हो क्या। मैले चाहिँ सक्दो होइन कमेन्टमा पनि नभनिदिए हुन्थ्यो भन्ने थियो होइन।
त्यो आमा यो पनि भालु, यो भालु यो रत्न पार्कमा मात्र 200 आउनुहोस्, मात्र 200, मात्र 200, 200मा राँडीको छोरो नचला न।
मैले पनि त्यही भन्छु क्या, मैले अगाडि नै विश्वले यसरी गाली नगरेको भए यो मान्छेले केही भन्दैन थियो होइन, ऊ आफ्नै पारामा हुन्थ्यो होइन। विश्वले पनि के के भन्यो क्या, मलाई फेरि झुटो बोल्न आउँदैन, ब्ल्याङ ब्लुङ बोल्छु है, मैले जे देखेको छु त्यही हो, नराम्रो चाहिँ ऊ गर्दिनँ होइन। सत्य कुरा चाहिँ यो हो, विश्वले किनभने गाली गरे गरे थियो कमेन्टमा नराम्रो भन्दै थियो, अनि त्यो हिसाबमा उसले पनि भन्यो।
राँडीको छोरो अनुहार हेर्न ठ्याक्कै राँडीको छोरो गोरुको टाउको जस्तो अनुहार हेर।
भयो क्या, भयो नि त, भयो। कति देखाएको सही एउटै फोटो कति देखा,
राँडीको छोरो आइन्दाबाट कहीँ कमेन्ट गरिस् भने नि तेरो आमालाई लिएर रत्नपारमा राख्छु। राँडीको छोरो यो कुरा याद गर्ने, फेरि रत्नपारमा लिएर राख्छु, रत्नपार, बुझिस्? तेरो आमा
घरि आफै खेल भन्छ घरिघरि।
अब कमेन्ट गरिस् भने अनुहार हेर्न राँडी छोरो ठुक्क राँडीको छोरो।
हेरे चक्रे, राम्रोसँग गेम खेल्ने भए खेल हेर, त्यो यताउतिको कुरा ननिकाल हेर। अन्तिम त तैँले भनेर मैले यहाँ गेम खेलिरहेको छु, एक गेम लु लास्ट डन, त्यो छोड्दैन, विवाद नगर न, विवाद नगर।
मैले त्यसलाई के भनेको थिएँ तँसँग पो, तँ त मेरो पुरानो साथी हो, तँसँग जहिले रिसिरहन्छु त थाहा छ त, त्यसले आएर कमेन्ट गर्नु आवश्यक के छ ल भन। त्यसलाई मैले के भनेको छु?
त्यही त मैले भने नि त उसलाई, त्यही त उसले यस्तो यस्तो भन्यो गल्ती, अब मैले नि प्रश्न
त्यसलाई मेरो नम्बर दिएन, त्यसको नम्बर मलाई सेन्ड गर त, कहाँ भेट्ने? म त काठमाडौँ कुन ठाउँ कहाँ रहेछ, म भेट्छु। रेलमा पुग्यो दाइ तपाईँको फ्यान तिमी पनि कमेन्ट गरे आउँ भन्ला राँडीको छोरो रेलमा भेटाउने।
त्यही त मैले भने नि त भ्युवर्सलाई पनि मैले भने कि के भने गल्ती कसको छ भन्दा मैले विश्वराजले अगाडिदेखि नै कमेन्टमा यस्तो यस्तो भनिरहेको थियो, त्यो हिसाबले ऊ पनि जङ्गेको हो भनिरहेको छु त। भयो त, अनि स्टप गर्न त,
अनुहारै हेर्दा राँडी छोरो गोरुको टाउको जस्तो छ, गोरुको टाउको होइन सिङ खाने जस्तो छ, मा झापडै झापड यस्तरी धेरै भन्दैन, एकै झापड हान्ने जिन्दगी ठाडो उठ्दैन यहाँ। आएर मैले नराम्रो कमेन्ट
भयो के, भयो भयो, ल झगडा नगर हेर, गेममा फोकस गर, एक गेम हो हेर, भयो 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 भयो। न त तँ है यस्तो गर बरु, त झगडा गर्नु छ भने बरु कमेन्टमा
होइन, म त के गरेको थिएँ, म त कमेन्ट हेरेको त्यसलाई के भनेको थिएँ, त्यसलाई म चिन्छु न के गर्छु।
ए कमेन्ट रे म्यासेजमा गर न, म्यासेजमा भयो छोड्दे। राम्रो राम्रो काम गर्यो रे। होइन, वान एन्ड डन लास्ट हो ल। अब म पनि धेरै यो चक्रे फेरि लास्टै बोल्छ फेरि घरिघरि है, साथी त साथी नै हो, पहिल्यैदेखि खेल्ने यो मान्छेसँग होइन। अब नराम्रो नसोचिदिनु होइन, घरिघरि त्यो जिस्केर भन्छ होइन।
म त के भन्छु, तँलाई पो जिस्किन्छु, तँ जिस्किन्छ, तँ पनि जे पनि बोल्छ, हामी उसले कमेन्टमा आएर गाली गर्ने आवश्यकै छैन नि त।
त्यही त,
त्यसले मैले के भनेको छु?
त्यही त ऊ एउटाले चाहिँ मैले भने नि चक्रे, ऊ एउटाले चाहिँ यति तँलाई गाली गरिरहेको थियो, मलाई नि कस्तो कस्तो लागिरहेको थियो, नबोले हुन्थ्यो नभने, त्यही भएर उसको मैले कमेन्ट नै पढाएको थिएन हेर है, त आफै आएर पढ्यो।
म त्यो भनिहालेँ, त्यो आमाकै फोटो राखेर दिन्छु रोक अहिले तँलाई पक त चलाउला स्टिक।
भयो क्या चक्रे, भयो, छोड्दैन छोड्दै ल भयो त।
म झन् सुतिरहेको केही हेरेको छैन।
त्यत्रो मनिकन 3-4वटा आएको छ तँलाई दिनभरिमा पुगेको छ, बो आनन्दले भइहाल्यो नि, खुसी हो न।
दिमाग नताता न साँच्ची केही नचला, सुतिरहेको बाइकलाई किन चलाउनु? म कसैले गाली गर्दैन, गाली गरेँ तँलाई गाली गर्दा तँ जिस्किन्छ म जिस्किन्छु, हामी त रमाइलो लागि हो त। आएर कमेन्टमा रन्डीको छोरा अरे।
कमेन्टमा उसले चाहिँ नराम्रो भनेको थियो, विश्व हेर विश्व तिम्रो नि फर्स्टमा गल्ती चाहिँ तिम्रै छ हेर, फुसाङ तिम्रो कारणले गर्दा हो क्या, तर यो बाँकी एक्चुअल भन्दा तिम्रो भ्युजलाई यस्तो भन नभन अरे। मैले चाहिँ हेर गाउँलेजी, म गलत के हो सही के हो त्यो चाहिँ हो, उसले पनि रमाइलोको लागि के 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 कदम भन्छ, उसले रमाइलोको लागि होस्टिङ गरिरहेको हुन्छ होइन। तर मेन त विश्वले चाहिँ त्यस्तो भनेको थियो क्या, कमेन्ट त्यस्तो नराम्रो गरेको गरे कन्टिन्यू 3-4वटा कमेन्ट गरेको गरेको थियो क्या होइन? अब गलतलाई गलतै भन्नु पर्यो नि त मैले, होइन? मेरो भ्युवर्स गलत गलत भइरहेछ भने मैले सपोर्ट, आफ्नो भ्युवर्स हो तैपनि म सपोर्ट गर्न सक्दिनँ क्या। तर पनि अब उसलाई पनि त मैले रोक्न खोजिरहेको छु, भयो त छोड्दैन त भनेर।
अहिलेदेखि होइन, 4 वर्ष 3 वर्ष उसो पुरानो साथी, धेरै वर्ष भइसक्यो त हामी त।